नमस्ते सबैजनालाई नमस्ते। आजको सुरुवात हाम्रो अटो पिकनिक सानो कार्यक्रम। त्यसैले आज हामी यहाँ सबैजना भेला हुँदैछौँ। जाडो छ लास्टै यार। हेलो, ल ल, आज अटो पार्टी पुरा यहाँ आज पिकनिकको चिया।
यो खिच्नेवाला, हँ?
यो को हो यो? ल, ऊ। यो को, यो को? मलाई को भन्ने को? चिया पोखियो, चिया, चिया। चिया पोखियो है दाइ। चिया। ल दाइ, आज कस्तो लागिरहेछ आज?
आज यही बिहान बिहान जाडो लाग्यो।
हजुर।
अहिले चिया समातेपछि हल्का
उहाँ दुईजनाको फर्स्ट पिकनिक, कतिको खुसी हुनुहुन्छ हजुरहरू?
एकदम एक्साइटेड दाइ।
हो?
ल, यो खतरा भाइरल दिनुपर्छ है हाम्रो अटोवाला ग्रुपले, रमाइलो खतरा है। ए, यस्तो अब यहाँबाट सुरु हुँदैछ। हामी जाने हो, हामी कहाँ जाने रे पिकनिकको लागि?
हामी गुरुङदी होइन?
कट्टी डाँडा।
कट्टी डाँडा।
कट्टी डाँडा?
कट्टी डाँडा। गुरुङदी बेल, गुरुङदी छापो भन्दा माथितिर।
भ्यू टावर। त्यहाँनिर सानो एउटा भ्यू टावर छ अरे, गुल्मी, पाल्पा, स्याङ्जा सर हामी हेरिदिने ल त्यहाँ गएर। ल साथी ल। ए, हरि हानिदिनु पर्छ।
यो खासै केही पनि होइन, एउटा स्पिच मात्रै हो क्या। यसो बोलेर हामी सधैँ गरेर आएको एउटा कार्यक्रम। आज मिति 2081 साल 9 महिना 20 गतेको दिन हामी प्रत्येक वर्ष प्रायः जसो 20 र 24, 17को हाराहारीमा हामी चाहिँ पिकनिक वनभोज भनेर चाहिँ कार्यक्रम चलाइरहेको यो आदिखोला अटो पार्टीको। त्यसो हुँदाखेरिमा आज पनि हामीले चाहिँ यो गलेङ परिक्रमा गर्ने हाम्रो चाहिँ सधैँको सिद्धान्तिक रहिरहेको हो। यो चाहिँ हाम्रो एउटा कार्यक्रम हो र यसलाई चाहिँ हामीले हमेसा फलो गर्नुपर्ने हुन्छ, होइन? किनभने हामी सुरुवात पनि गरियो र यो ओहो, यस्तो रहेछ नि भन्ने एउटा चाहिँ गलेङ बजारमा पनि हाम्रो चाहिँ यो राम्रो छ। अरू यहाँ 150वटा 200वटा अटोहरू हुँदाखेरिमा पनि यहाँ कसैले गरेको देखिएन। तर हाम्रो चाहिँ यहाँ के छ भन्दा हामीले आफ्नै सिस्टमबाट हामीले आफ्नै तरिकाले जसरी भए पनि हाम्रो आफ्नो बलबुताले चाहिँ हामीले कम्पनी खडा गरेर यो यहाँसम्म ल्याएको। जाने आउने क्रम त मान्छेको आफ्नो आफ्नो तरिकाले जान्छ, होइन? आज चाहिँ मैले के भन्न खोजेको भन्दा कार्यक्रममा हुने गतिविधिहरूलाई चाहिँ कसैले पनि, कसैले तँ र म यसो र उसो भन्ने कुराहरू चाहिँ कसैले पनि नगर्ने र हिजोका कुराहरूलाई पनि निकालेर आजको दिनमा नल्याउने। भोलि कुरा गर्ने कुरा अलग हुन्, आजको कुरालाई चाहिँ हामीले कुनै पनि त्यस्तो घटनाहरू चाहिँ राखिँदैन। र आजको कार्यक्रमलाई चाहिँ फुल्ली इन्जोय गर्नको लागि चाहिँ 2081 सालको 9 महिना 20 गतेका दिन हामी चाहिँ आज जाने भनेको कुन ठाउँ हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
कट्टी डाँडा भन्छ कि?
हँ?
कट्टी डाँडा।
कट्टी डाँडा।
कट्टी।
कट्टी डाँडा।
भ्यू पोइन्ट हो क्या, भ्यू पोइन्ट हो। डाँडा नामै भ्यू पोइन्ट छ।
छापा भ्यू पोइन्ट। छापा भ्यू पोइन्टमा जाने आज हाम्रो यो पहिलो यात्रा हो। हामी चाहिँ 4 वर्ष, विगत 4 वर्षदेखि हामी प्रोग्राममा चाहिँ कहिले पहेँले डाँडा, कहिले चाहिँ हामी कालीमाटी हाम्रो गलेङ नगरपालिका 4, प्रायः जसो के अरे यी दुईटामा चाहिँ गइरहेको हुँदाखेरिमा अहिले चाहिँ हामी चाहिँ नयाँ ठाउँमा अवलोकन गर्न जाँदैछौँ। त्यहाँको वातावरण, त्यहाँको भ्यू टावरमा कसो भ्यूबाट देख्ने चिजहरू के के रहेछ, त्यसको लागि इन्जोय गर्नको लागि सबैले ताली बजाइदिनु होला। धन्यवाद। ल, जाऊँ अब।
एकदम ठिक छ दाजु। ल है, अब लिएर हिँड्नु पर्यो सबैलाई हजुर। ल, हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, अटो समितिको व्यवस्थापन समितिको अध्यक्ष। अब हामी यहाँदेखि अब जान लागिरहेका छौँ। ल दाइ। ल, ल, ल। हस्, ल। ल, ल, ल। ल, ल, राम्रोसँग, राम्रोसँग, ल, ल। हाय। ल, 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 ल। झप, झप। ए, ल, ल। ल, ल। अब चाहिँ आफू पनि लाग्नुपर्छ रानीलाई बोकेर सरर। अब ड्याक्क जानु पर्यो है।
दौडिँदै आउँदा त अरू थाकिएछ। यस्तो राम्रो सिनहरू, आमा यस्तो हरियो छ नि यहाँनिर घुम्नको लागि। अब भ्यू टावर गएर तपाईँको यहाँनिर अगाडि बढ्यो सर। अब यहाँनिर खतरा फेरि यो हिरो। एकछिन एकछिन जान दिनु हो दाइ, जान दिनु कै। ओ ऊ यहाँ हरिब हिरो। ल अब सर र सबैजना हिँडेको अवस्था। ए यात्रा कस्तो रह्यो? खतरा छ नि है। ल ल ल ल ल पल्ली ब्रो। ल हस् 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 हस्। ए दाइ, ए ल ल। अरू पनि आउँदै गरेको अवस्था है। लास्ट ए ल प्रकाश हाई। ल सबैजनाहरू गइसकेको अवस्था हो है।
यो डाँडाबाट यो अटोहरू पुग्यो नि, हो त्यो पुग्न अगाडिबाट माथि जाने हो कि हो त्यो डाँडाबाट।
यो अवस्था नाजुक छ आमा, यो सिन तल त यस्तो हरियो है। ओहो केटाहरू त पारी पुगिसकेछ वहाँनिर। अब यो ओ या अब यो खत्रै कच्ची बाटो है। अनि यहाँनिर रोड बन्दै रहेछ, प्रगति हुँदैछ नेपालमा। जे होस् गाउँ गाउँको बाटोहरू है यस्तो राम्रो भइरहेको छ अहिले। आमा अब यो पिच भयो भने सललललल हिँडिदिनु पर्छ, फेरि अर्कोचोटि आउने हो यो ठाउँमा। जे होस् च्यापिसकेछ नि। अनि यस्तो रमाइलो ठाउँ छ यो। ओहो तर अलिकति ढिला भयो जस्तो छ, तर पनि होइन भ्यू चाहिँ एकदम राम्रो छ। बाटो हरियो ल हरियो छ, हरियो छ ल बाटो।
बबाल छ बाटो नि केटाहरू।
ओहो
ल गाइस, ल तल हेर न भ्यू पोइन्ट।
ओ my lord, स्वर्ग हो स्वर्ग। आमामामा यहाँनिर त बाफ्रे यो ठाउँ देख्दाखेरि त यतै बसौँ बसौँ लाग्यो यार। सो हाम्रो केटाहरू चाहिँ अनि अगाडि बढिसक्यो, त्यहाँनिरबाट अगाडि माथि निस्किने हो है। अब केटाहरूले त्यहाँनिर हामीलाई वेट गरिरहेछ। टक्क ओ my lord. अनि त्यस पछाडि यहाँबाट माथि जाने। यी यहाँनिर यी यस्तो हरियो ल ल यो कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो?
भिडियो गर्न
ए बब्बाल छ के ल। यो ठाउँ कस्तो लाग्यो? स्वर्ग यस्तो। हामी जानुपर्ने चाहिँ यहाँ माथि नै हो है। अनि त्यस पछाडि अब कति साथीहरू आउँदैछ। यो भ्युजहरू यस्तो राम्रो छ। ओहो यहाँनिर बाटो कामहरू पनि चलिरहेको रहेछ। त्यो हुँदा अब हाम्रो केटाहरू सायद अब निस्किने बेला भइसक्यो हो। ल केटाहरू निस्क्यो पहाडबाट। ओ my lord.
ए, म काटिदिन्छु क्या अब खतरा। ल।
खै त हाम्रो।
यो पिकनिक पनि भइसक्यो र।
भइसक्यो जस्तो छ। ए चलो बताओ भाइ, आखिरी ख्वाइस। इधर देख साले, तू बता। दुईटा। टन्नै ठाउँ त हरियो रहेछ ल।
अन्तिम भनेको हो क्या त दिन पनि। मैले तपाईँले भनेको होइन? ल हुन्छ, हामी हटिदिन्छौँ, ल बस हुन्छ। नछुट्याऊ क्या हामी।
खनाल दाइको गाडी होइन।
भनिरहेको छु।
गाडी गर्ने होइन क्या, गाडीभन्दा धेरै छ।
मैले भनिरहेको छु के भने, के अरे भाइ फुटे गवार लुटे भन्छन्, हामी
बस। ए बाबा, धनियाँ कटिङ त खतरा रहेछ त। ल हेर।
हामी फोटो खिच्दा पनि कोही नाच्छ र भने के? अनि फोटो खिच्दा पनि नाच्दिने?
हामी नाच्छौँ, हामी फोटो खिच्छौँ।
ओइ, ओइ, ओइ।
यस्तो पनि होइन कि सबै कुकुर गएर एउटा नदीमा नुहाइरहेको। अब त्यहाँबाट भागाभाग गर्दा के के भयो थाहा भएन।
है, ल सुन भाइ। अब हिन्दूको र मुस्लिमको बिचमा घमासान भएछ मैदानमा उत्रिने। जस्तै हाम्रो समिति र अर्को समिति जस्तो कुरा गरौँ। त्यहाँबाट त्यहाँ के भएछ भन्दाखेरि अब हिन्दूबाट चाहिँ अल्लाहलाई लिएर आउनु पर्यो। अब यताबाट हिन्दूको त, के अरे, मुस्लिमको त अल्लाह भयो नि त। एक्ला मात्र, उनको त कोही छँदै छैन अरू त। हाम्रो त 33 कोटी देवताहरू भएकोमा त लडाकु त जति पनि छ नि त।
छ, छ।
36 करोड देवी देवता छ नि हाम्रो।
भनेपछि त्यो देवताहरूमा त हाम्रो सबभन्दा बलवान को त भन्दा हनुमान हुन पर्यो। पहाडै उठाएर हिँड्ने हनुमान हो नि त। जय बजरङ्गबली भन्नु पर्यो नि त। त्यहाँबाट ल हुन्छ भनेर त्यहाँबाट चाहिँ महाभारतको मैदानमा चाहिँ अल्लाहलाई र चाहिँ हनुमानलाई चाहिँ प्रतियोगिता बनाएछ लड्नको, होइन?
लडाइँ।
त्यसपछि ल हुन्छ भन्दाखेरिमा त्यहाँबाट कसले पहिला हान्ने भन्ने कुरा भयो।
यता, यता, फर्किने यता।
भन्दाखेरिमा अल्लाहले मैले हान्छु भने। किन मैले हान्ने? तैँले आह्वान गरेको मैले हान्ने।
एकछिन चुप लाग त।
त्यहाँबाट अल्लाहले भनेछ पहिला मैले हान्छु भने, तैँले बोलाएको मैले हान्नुपर्छ नि हनुमानले भनेछ। त्यसपछिबाट होइन भन्दाखेरि ल यसलाई हान्न दिउँ भयो भनेर त्यहाँबाट हनुमानले चाहिँ आफै टपेर एक मुक्का हान्दाखेरिमा हनुमान कहाँ कहाँ सात समुद्रतिर कता गएर खसेछ।
अल्लाहले हान्दा।
अल्लाहले हान्दा। एउटा हनुमानले गर्दाखेरिमा 3-4 दिनपछि हनुमान फेरि आएछन् मैदानमा।
ए।
त्यहाँबाट ऊ पनि आएछ, फेरि बोलाएछ, पालो मेरो भनेछ हनुमान। त्यहाँबाट हनुमानले एक झापड हान्दाखेरि त अल्लाह अहिलेसम्म आएर चाहिँ चिच्चिया चिच्चिया।
छान्दा छान्दै उमेर ढल्की गयो।
पिकनिकको लास्टमा आइयो, यो लास्ट हड्डी बच्यो हो, यो चाहिँ टक्क खानुपर्छ है, यो लास्ट हो। अब यहाँभन्दा बढी खा सब्सक्राइब चाहिँ गरिदिनु ल, सेयर गरिदिनु दाइ। ल अब लास्टमा अब सबैले ल एकचोटि भनिदिनु त दाइ, भाइलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु
भाइलाई लाइक सब्सक्राइब
गरिदिनु होला। भिडियो चाहिँ सबैसँग जानुपर्छ। ल दाइ बाई, अब हिँड्नुपर्छ ल।